अब अहिले त दिन दहाडै लुटपाट र घरमा आगजानी सुरु भइसकेको छ। हेर्नुहोस्, त्यो कोशीको ब्यारेज वरिपरिका सडकका वरिपरिका ती छाप्राहरू सबै लुटपाट र त्यहाँ आगजानी भइसकेको परिस्थिति छ। मेरो विचारमा यो खालि दुईवटा धर्म बिचको मात्रै चाहिँ यो चाहिँ भिडन्त लडन्त जस्तो छैन।
त्यो बिचमा केही समस्या आयो?
हेर्नुहोस्, अब कहीँ न कहीँ त्यहाँ राजनीति पनि घुस्यो कि हिंसालाई भड्काउने हिसाबले मलजल गरिरहेछन्, ती मलजल गर्ने तत्त्वलाई पनि सरकारले निगरानी गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ, हत्कडी लाउनुपर्छ। म के भन्छु भन्दा अब यसरी ठाउँ ठाउँमा आन्दोलन गरेर होइन, अब यसको समाधान भनेको चाहिँ सामाजिक सद्भावबाटै हुन्छ, धार्मिक सद्भावबाटै हुन्छ।
श्रेयाजी, स्वागत छ तपाईँमा।
धन्यवाद, नमस्कार। तराईका जिल्लाहरूमा यो मात्रै होइन, विगतमा पनि यस्ता किसिमका धार्मिक साम्प्रदायिक द्वन्द्वहरू पटक पटक हुने गरेकै छन्। ती घटनाहरू विशेषतः हिन्दूहरूको चाडको सन्दर्भमा अथवा मुस्लिमहरूको चाडको सन्दर्भमा चाहिँ बढी हुने गर्छन्। यसपालिको सुनसरीको घटना हेर्दा पनि बोलबम जाने तयारीमा थिए हिन्दू युवाहरू र उनीहरू डिजे बजाउँदै जल चढाउनको निमित्त बोलबम जाँदै थिए। त्यही क्रममा अब 8-10 जना युवाहरूबिच सुरुमा त्यहाँ झडप भएको जस्तो देखिन्छ।
प्रायः बोलबमको त काठमाडौँमा पनि देखिन्छ, त्यस्तै हुन्थ्यो होइन पहिला पहिला, गाडीमाथि हिँड्ने होइन, बजाउँदै जाने।
हो, पहिला अब तराईमा हेर्नुहोस्, यो त फेरि के छ भन्दा हिन्दूहरूको निमित्त चाहिँ यो श्रावण महिना चाहिँ आराध्य देव चाहिँ महादेवको होइन दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्ने, बोलबम जाने यो प्रचलन छँदैछ होइन।
हरियो महिना हो
त्यस कारणले गर्दाखेरि यति बेला अब बहुसङ्ख्यक हिन्दू भएको कारणले गर्दा होइन, 80% बढी हिन्दू भएको कारणले गर्दा त्यसको प्रभाव त देखिने नै भयो। तैपनि जसरी साम्प्रदायिक हिसाबले, धार्मिक हिसाबले पटक पटक यस्ता द्वन्द्वहरू हुन्छन्, पटक पटक यस्ता घटनाहरू घट्छन् होइन, लाठा मुङ्ग्रा हुन्छन् होइन, अब गोली हानाहानको परिस्थिति सिर्जना भएको छ। यो चाहिँ यो सामान्य चिज होइन। हुन त अब प्रशासनले त्यहाँ सुरक्षा संयमता अपनाएर ठुलो भवितव्य हुनबाट जोगियो होइन, तैपनि अहिले पनि हेर्नुहोस् कर्फ्यू जारी गरेको छ, सेना परिचालन गरेको छ, तर आन्दोलन चाहिँ भुसको आगो जस्तो गाउँ गाउँसम्म सल्किएको देखिन्छ। मिडियाहरूमा आएअनुसार अहिले गाउँ बस्तीसम्म चाहिँ, सहरमा मात्र होइन गाउँ बस्तीसम्म पनि दुई धर्मबिच चाहिँ हिन्दू र मुस्लिम बिचकै त्यो द्वन्द्व देखिन्छ। अब बुद्ध जन्मिएको देशमा यो किसिमको युद्ध पहिलो कुरो सुहाउँदै सुहाउँदैन। यसमा हामीले सरकारलाई अलि संयमित ढङ्गले चाहिँ शान्ति सुरक्षाको व्यवस्था गर्नको निमित्त आह्वान गर्नुपर्छ र जो जो पक्षहरू त्यहाँ भिडन्तमा आएका छन्, विशेष गरी युवा पुस्ताहरू देखिएका छन् दुवै पक्षका होइन, दुवै धर्मका, उनीहरूलाई पनि धार्मिक र साम्प्रदायिक हिसाबले दाजुभाइबिच काटा मारेर लडाइँको परिस्थिति गरेर कसैले पनि जित्दैन होइन। त्यस कारणले गर्दाखेरि हिन्दू र मुस्लिम दुवैले जित्नको निमित्त चाहिँ के हुनुपर्छ भने मेलमिलाप हुनुपर्छ, शान्ति कायम हुनुपर्छ, मिलेर बस्नुपर्छ। त्यस कारण त अब एउटा देश भनेको त चाहिँ त्यहाँ विभिन्न जात जाति धर्म संस्कृति भाषा भाषी होइन सबैको त्यहाँ उपस्थित हुन्छ नि, सबैको बसोबास हुन्छ नि। त्यसले गर्दा अब एउटाले अर्कोलाई चाहिँ देखि नसहने, अर्कोले अर्कोलाई फेरि देखि नसहने परिस्थिति भयो र अब त्यहाँ राजनीतिक रङ पनि छिर्यो भने त्यसले चाहिँ भयानक रूप लिन्छ। मेरो विचारमा यो खालि दुईवटा धर्म बिचको मात्रै चाहिँ यो चाहिँ भिडन्त लडन्त जस्तो छैन।
त्यो बिचमा केही समस्या आयो?
हेर्नुहोस्, अब कहीँ न कहीँ त्यहाँ राजनीति पनि घुस्यो कि होइन, अथवा राजनीतिक फाइदा लिने हिसाबले कसैले त्यहाँ चाहिँ चुक्कु लगाइदियो कि होइन, त्यहाँ प्रोभोक गरिदियो कि होइन, त्यो पनि हुनसक्छ।
त्यस्तो गर्न सक्छ नि होइन?
त्यसले गर्दा यसलाई चाहिँ सरकारले गम्भीरताका साथ लिनुपर्छ, गृह मन्त्रालयले गम्भीरताका साथ लिनुपर्छ र नेपाली सेना जसरी परिचालन गरिएको छ, नेपाली सेना परिचालन गरिसकेपछि कमसेकम पूर्व पश्चिम राजमार्ग जो ठप्प भएको थियो हिजोको दिनमा होइन, त्यो अलिक शान्त भएको देखिया छ, तर फेरि आजबाट भिडन्तको स्थिति फेरि देखिया छ।
आज
त्यस कारणले गर्दाखेरि अब यसलाई सरकारले चनाखो भएर होइन कमभन्दा कम क्षतिमा समस्याको समाधान गर्नुपर्छ। हामी जुन ढङ्गले चाहिँ यो सोसल मिडियामा पनि के चाहिँ टिकटक भन्नुहोस्, रिल मार्फत भन्नुहोस्, एकले अर्कालाई मार्छु काट्छु भन्ने ढङ्गका चाहिँ अभिव्यक्तिहरू धेरैले दिया देखिया छ होइन। त्यो हिन्दू समुदायबाट पनि छ, त्यो मुस्लिम समुदायबाट पनि छ, तथा नाम गाली गरेर देखिया छ। अब यता पनि कन्ट्रोल गर्न पर्यो होइन। कसले झन् त्यो हिंसालाई भड्काउने हिसाबले मलजल गरिरहेछन्, ती मलजल गर्ने तत्त्वलाई पनि सरकारले निगरानी गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ, हत्कडी लाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको चाहिँ 3 दिन भइसक्यो आज, अझै पनि घटना सामसुम हुने अथवा घटना चाहिँ तपाईँको चाहिँ मत्थर हुने देखिया छैन। त्यो हुँदाखेरि अझै सुरक्षाकर्मी परिचालन गर्नुपर्ने हो कि, गाउँ गाउँसम्म चाहिँ तपाईँको चाहिँ सेना परिचालन गर्नुपर्ने हो कि, र राजनीतिक दलहरूले पनि त्यो सामाजिक सद्भावको र्याली निकाल्न पर्ने हो कि होइन। विभिन्न राजनीतिक दलहरूले त्यहाँ सामाजिक सद्भाव कायम गर र यो लडन्त भिडन्त नगर भनेर आम नागरिकलाई चाहिँ सचेत गराउन पर्ने हो कि, त्यो तहसम्म पनि अब सरकार जानुपर्ने हुनसक्छ। अब यसको चाहिँ म के देख्छु भन्दा निरन्तर किन भइरहन्छ होइन, यसलाई किन रोकथाम गर्न सकिँदैन भन्ने सन्दर्भमा चाहिँ मैले देखेको टिकापुर प्रकरण भयो, त्यसका अपराधीहरू जो जो थिए ती सबैलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन सकिएन होइन। प्रहरीकै एसएसपी त्यहाँ मारिए होइन, प्रहरीका इन्सपेक्टरहरू मारिए, हलदारहरू मारिए, 2 वर्षको बच्चा मारिए। टिकापुर प्रकरण त्यस्तै भयो होइन, एकले अर्कालाई हानाहान मारामारको परिस्थिति भयो र अन्ततः सेना परिचालन गरेर नि त्यहाँ चाहिँ समस्याको समाधान भयो होइन, शान्ति प्रक्रियामा ल्याउन सकियो। अब त्यस पछाडि गौरव घटना भयो, त्यहाँ पनि त्यही ढङ्गको चाहिँ तपाईँको चाहिँ लडन्त र भिडन्तको परिस्थिति भयो, त्यहाँ पनि राजनीतिक रङहरू छिर्यो र राजनीतिक रङ छिर्यो, अन्ततगत जनता छोरछोरी नै मऱ्यो। अब अहिले पनि चाहे धर्मको नाममा लडौँ, चाहे जातको नाममा लडौँ, चाहे चाहिँ तपाईँको चाहिँ अरू विभिन्न ढङ्गले लडौँ, मर्ने भनेको जनता छोरछोरी नै हो र त्यो मानवीय क्षति भनेको त्यो अपूरणीय क्षति हो। अब अहिले त दिन दहाडै लुटपाट र घरमा आगजानी सुरु भइसकेको छ। हेर्नुहोस्, त्यो कोशीको ब्यारेज वरिपरिका सडकका वरिपरिका ती छाप्राहरू सबै लुटपाट र त्यो आगजानी भइसकेको परिस्थिति छ। हेर्नुहोस्, भनेपछि पछाडि अब यसलाई कुन ढङ्गले राज्यले लिएको छ? सुरक्षा संयन्त्रहरूको बैठक चाहिँ डाकेर त्यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना सबैको युनिफाइड कमान्डको हैसियतले चाहिँ त्यहाँ सुरक्षा गस्ती दिनुपर्ने हो कि, अथवा अन्तबाट समेत चाहिँ सुरक्षाकर्मी लगेर त्यहाँ चाहिँ अझै सुरक्षालाई मजबुत बनाउनु पर्ने हो कि? किन भन्दा त्यो फेरि जिल्ला जिल्लामा अरू जिल्लामा पनि सर्न थाल्यो, जनकपुरसम्म आइपुग्यो भन्ने चाहिँ तपाईँको खबरहरू छ। त्यहाँ पनि त्यही ढङ्गले चाहिँ होइन आन्दोलन सुरुवात भयो भन्ने छ र काठमाडौँमा पनि माइतीघरमा पनि आज हिन्दूवादीहरूले चाहिँ तपाईँ आन्दोलन सुरु गरे भन्ने छ।
आन्दोलन सुरुवात त माइतीघरमै आयो भने
म के भन्छु भन्दा अब यसरी ठाउँ ठाउँमा आन्दोलन गरेर होइन, अब यसको समाधान भनेको चाहिँ सामाजिक सद्भावबाटै हुन्छ, धार्मिक सद्भावबाटै हुन्छ। धार्मिक सद्भाव खलबिन नदिनको निमित्त हिन्दू मुस्लिमहरू र हिन्दू मुस्लिमका धर्मगुरुहरू नै एउटै मञ्चमा आएर उभिए भने त्यसले चाहिँ समाधानको चाहिँ छिट्टो बाटो तय गर्न सक्छ। त्यसो गर्दा यसको निमित्त हिन्दूका र मुस्लिमका धर्मगुरुहरू एउटै मञ्चमा आएर एउटै मञ्चबाट सम्बोधन गर्न निमित्त ढिला नगरून् होइन, त्यो सुनसरीबाट सुरु होस् होइन, जनकपुरमा सुरु होस् र विभिन्न ठाउँमा काठमाडौँमा सुरु होस् र देशैभरका हिन्दू धर्मावलम्बी अथवा चाहिँ मुस्लिम धर्मावलम्बीहरूलाई चाहिँ उनीहरूका धर्मगुरुबाट यो किसिमका आपराधिक क्रियाकलापहरू, यो किसिमका हिंसात्मक क्रियाकलापहरू, दङ्गा फसादहरू चाहिँ नगर्ने निमित्त आह्वान गर्यो भने त्यसले चाहिँ समयमै समस्याको समाधान निस्किन सक्छ। त्यसले सरकार यतातिर पनि अलि चनाको हुनपर्छ र समग्रमा अब हामीले त कामना के गर्ने हो भन्दा कमभन्दा कम क्षतिमा चाहिँ समस्याको समाधान होस् होइन, अथवा सुरक्षाकर्मीले चाहिँ क्षति हुनै नदिने ढङ्गले चाहिँ त्यो घटनालाई चाहिँ साम्य पारुन् होइन।
मृत्यु भइसकेको छ फेरि मान्छेको त्यहाँ।
अब त्यहाँ मृत्यु भइसकेको छ, अब गोली पनि कम्मरमाथि लागेको भन्ने छ, कसैको चाहिँ तपाईँको चाहिँ अहिले पनि हस्पिटलमा छ, कसैको चाहिँ होइन चाहिँ तपाईँको खुट्टामुनि गोली लागेको भन्ने छ, कम्मरमुनि लागेको भन्ने छ, कतिपय झडपमा घाइते भएका छन्, रक्ताम्य भएका छन् होइन। त्यहाँ हेर्दाखेरि जो कुटाकुटको परिस्थिति थियो, निर्मम ढङ्गको कुटाकुटको परिस्थिति छ। त्यहाँ यसलाई समाधान गर्नको निमित्त राज्य नै संयम हुनपर्छ, राज्यका सुरक्षा अङ्गहरू संयम हुनपर्छ र सम्बन्धित मन्त्रालय र स्वयं प्रधानमन्त्री स्वयंले पनि देश र जनताको नाममा सम्बोधन गर्न पर्ने देखिसकेका छ। हेर्नुहोस्, स्वयं प्रधानमन्त्री स्वयंले पनि हिन्दू अथवा चाहिँ मुस्लिम धर्मावलम्बीहरूलाई एक ढङ्गले सम्बोधन गरेर शान्ति प्रक्रियामा चाहिँ तपाईँको ल्याउनको निमित्त प्रधानमन्त्रीकै चाहिँ अब सम्बोधनको आवश्यकता परेको हो कि भन्ने खालको पनि देखिया छ। त्यो हुँदाखेरि अब यसलाई जति सक्दो छिटो समाधानको बाटो खोज्नको निमित्त आम नागरिकले आफ्नो ठाउँबाट के गर्न सकिन्छ? हेर्नुहोस्, आम नागरिकले अब यो हिंसालाई समाधान गर्नको निमित्त, यो द्वन्द्वलाई समाधान गर्ने निमित्त आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका, सञ्चारकर्मीले खेल्नुपर्ने भूमिका, नागरिक समाजले खेल्नुपर्ने भूमिका र धर्मगुरुहरूले खेल्नुपर्ने भूमिका चाहिँ यहाँ पहिलो देख्छु म। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ नजरअन्दाज गर्न हुँदैन। भुसको आगो भइसकेको छ, अब चाहिँ योभन्दा बढी क्षति हुन नदिनको निमित्त चाहिँ राज्य अझै चाहिँ तपाईँको चाहिँ संवेदनशील र संयम हुनुपर्छ।
होइन, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुनिल गुरुङको राजीनामाको कुराहरू आइसकेको छ, मतलब गर्नुपर्छ भन्ने दबाब सुरुवात भइसकेको छ। अब विगत हेर्दाखेरि पनि सरकारलाई यस्तै कुराले दबाब हुन्थ्यो। यसमा हजुरले भने जस्तै देशी विदेशी शक्ति लगायत विभिन्न सरकारलाई फेल गर्नको लागि शक्ति एकजुट भएका पनि हुन सक्छन्, परिस्थिति गम्भीर हुनसक्छ नि।
हेर्नुहोस्, म दुईवटा कुरा यहाँ देख्छु। एउटा कुरा आन्तरिक रूपमा मात्रै अथवा त्यो डिजेको प्रकरणले मात्रै यो घटना घटेको छैन मेरो विचारमा। त्योभन्दा अगाडिका धेरै त्यहाँ चाहिँ चिसो तातोहरू हुनसक्छ होइन। त्यहाँ त्यो घटना घट्नुभन्दा अगाडि नै ती समुदायबिच चाहिँ एक किसिमको वैमनस्यता हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब ज्यानै गइसकेको परिस्थिति र ठुलो झन्झनको क्षति भइसकेको परिस्थितिमा अब केही प्रतिपक्ष दलका नेताहरूलाई राजनीतिक चाहिँ रोटी सेक्ने बाटो बनाएको छ होइन। अब यहाँ आन्तरिक मात्रै तत्त्वले चाहिँ काम गर्यो मलाई लाग्दैन, यहाँ बाह्य तत्त्वले पनि काम गरेको हुनसक्छ। किन भन्दा नेपालमा अहिले विदेशबाट नेपालमा आएर शरणार्थी जीवन बिताइरहेका रोहिङ्गा लगायत 17-18 मुलुकका नागरिकहरू छ्यापछ्याप्ती छन्। हेर्नुहोस्, अब ती नागरिकहरू जो विदेशबाट नेपालमा आएर शरणार्थी जीवन बिताइरहेका छन्, अब उनीहरूको चाहिँ भूमिकाको कारणले पनि यस्ता किसिमका गतिविधि भएको हुनसक्छ। किन भन्दा रोहिङ्ग्याहरू चाहिँ एक ठाउँमा ग्रुपमा बस्ने र उनीहरू चाहिँ त्यो सामाजिक सद्भाव खलबलाउनको निमित्त चाहिँ प्रयोग भएका पनि हुन सक्छन् र विदेशी शक्तिहरूले उनीहरूलाई प्रयोग गरेको पनि हुनसक्छ। र यसको प्रमुख कारण चाहिँ म अब गरिबीका कुराहरू देख्छु, एउटा अशिक्षाको कुरा देख्छु होइन। यो मानवले मानवलाई गर्ने व्यवहारमा जुन किसिमको यो चाहिँ हिंसा देखिएको छ, यो हिंसाले चाहिँ कतै न कतै यो अशिक्षाले त्यहाँ गाँजेको अथवा यो धर्म भनेको अफिम जस्तो के हेर्नुहोस्, यति कट्टर भएर धर्मको चाहिँ पक्षमा मान्छे उभिन्छन् र मर्न र मार्न समेत पनि तयार भएको परिस्थिति देखिया छ। भनेपछि पछाडि अब यसको त म एउटा आन्तरिक राजनीतिक कारण पनि देख्छु, यहाँ कसैले राजनीतिक हिसाबले घुसपेट गरेको पनि हुनसक्छ। दोस्रो अन्तर्राष्ट्रिय कारण पनि म यसमा चाहिँ हुनसक्छ, त्यो चाहिँ बुझ्दछु। अर्को चाहिँ सरकारलाई असफल बनाउनुको निमित्त र प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने अथवा राजीनामा गराउन लागि परेका ती तत्त्वहरू पनि यसमा समावेश भएका हुन सक्छन्। गृहमन्त्रीलाई असफल बनाउने र अन्ततोगत्वा प्रधानमन्त्रीलाई नै असफल बनाउने र सरकार ढाल्ने षड्यन्त्र बमोजिम पनि यी कार्यहरू भएको हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब यो काठमाडौँसम्म आयो क्या, तर काठमाडौँमा चाहिँ कमसेकम त्यो धार्मिक सद्भावको र्याली हुनपर्ने थियो, कुनै धर्म विशेषको होइन के, धार्मिक सद्भावको र्याली भइदिएको भए यसको प्रभाव चाहिँ तपाईँको परिहाल्थ्यो गाउँ गाउँसम्म। तर यहाँ पनि फेरि चाहिँ धर्मकै पक्षमा चाहिँ जिन्दाबाद र मुर्दाबाद हुन थालिसके पछाडि त यसले त समस्याको समाधान त देखाउँदैन। त्यस कारणले गर्दा हामीले समस्याको समाधान खोजौँ। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली दिदीबहिनी दाजुभाइ भन्ने यो जो हाम्रो भातृत्व छ नि, यो भातृत्वको भावलाई सबैले आफ्नो ठाउँबाट चाहिँ एक ढङ्गले अगाडि बढौँ र यो क्षतिलाई चाहिँ तपाईँको चाहिँ अब बढ्न नदिउँ। शान्ति स्थापना गर्नको निमित्त सबैले आफ्नो ढङ्गले सहयोग गरौँ। सबै चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले अब टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छैन। आफ्नो तर्फबाट के गर्न सकिन्छ र थोरै कन्ट्रिब्युट गर्दा पनि कमसेकम यो लडन्त र भिडन्तको परिस्थितिबाट चाहिँ देशलाई चाहिँ यो उम्काउन सकिन्छ भने त्यो प्रयत्न गरौँ भन्छु म। अब हामीले योभन्दा बढी फेरि पनि चाहिँ तपाईँको चाहिँ घटनालाई प्रोभोक गर्ने हिसाबले त भन्न हुँदैन। हेर्नुहोस्, सकेसम्म समाधानको उपाय खोज्नुपर्छ। तर सोसियल मिडिया र रिलहरूमा चाहिँ तथा नाम हेर्नुहोस्, बोल्न हुने बोल्न नहुने चाहिँ फेसबुक लाइभमा आएर होइन, हिन्दू धर्मावलम्बी मुस्लिम धर्मावलम्बी मान्ने के अभियन्ता भन्नेहरूले जसरी आन्दोलनलाई भड्काउने हिसाबले चाहिँ तपाईँको काम गरिरहेछन्, उनीहरूलाई चाहिँ राज्यले क्र्याप ज्याप गर्नुपर्छ, राज्यले कानुनी दायरामा ल्याउनुपर्छ।
अब सरकार चनाखो भन्ने कुरा यतापट्टि जाउँ, जस्तै अस्पताल पनि ठप्प छ आज हिजोको प्रकरणबाट, अब विभिन्न समस्या हिसाबमा यस्तो कुरामा अलिकति संवेदनशील हुनुपर्ने हो अथवा स्वास्थ्य मन्त्रालय के हेरेर बस्छ अथवा स्वास्थ्य मन्त्रालय चाहिँ तपाईँको स्वास्थ्य संस्थाहरूको के हो खास कुरा? जनता त आजित भइसक्यो नि यसमा त।
होइन, अब यो डक्टरहरूका पनि विभिन्न मागहरू उनीहरूले पटक पटक उठाइरहेछन् होइन। अब रेसिडेन्सी डक्टर भनेको छ होइन, इन्टर्नसिप गर्ने डक्टरहरू भनेको छ, उनीहरूको सेवा सुविधाका कुराहरू भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि हामीले तलब भत्ता चाहिँ त्यो राज्यले तोके बमोजिम हुनपर्छ भन्ने छ। प्राइभेट सेक्टरमा त्यो तलब भत्ता पाउँदैनन् भन्ने कुराहरू आइरहेछ। ड्युटी कडा हुने तर तलब चाहिँ राज्यले तोके बमोजिमको नपाउने। अब करोड लगाएर पढ्नुपर्छ, तलब 50-60 हजार काम गर्नुपर्छ। 10-15 लाख लगाएर चाहिँ तपाईँको नर्स पढ्नुपर्छ, तलब 15-20 हजार हुन्छ होइन। राज्यले चाहिँ तोकेको चाहिँ एउटा 25-30 हजारको सिलिङ छ, कमसेकम त्यो राज्यले तोकेको सिलिङमा चाहिँ तलब दिनुपर्छ भन्ने छ। अब पटक पटक अब चाहिँ हस्पिटलमा आन्दोलन होइन, चाहिँ धर्म धर्मबीच आन्दोलन, अरू श्रमिकहरू आन्दोलन, आज त माइतीघरमा मृत्यु ब्याज पीडितको आन्दोलन छ, सहकारी पीडितको आन्दोलन छ होइन, लघुवित्तका चाहिँ पीडितहरूको आन्दोलन छ।
हो।
आन्दोलनै आन्दोलन चाहिँ अहिले माइतीघरमा देखिया छ। त्यही त सरकार अझै बढी गम्भीर ढङ्गले हेर्नुहोस्, सुरक्षा निकाय नि अझै बढी गम्भीर ढङ्गले फेरि अब यो आन्दोलनलाई अझै चाहिँ उग्र बनाउनुको निमित्त अरू अरू आन्दोलनहरू नथपिउन् भनेर विशेष चनाखो भएर अगाडि बढ्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो डक्टरहरूको आन्दोलनको विषय, नर्सहरूका पनि बेला बेलामा आन्दोलनहरू भइरहन्छन् होइन, उता कर्मचारीहरू आन्दोलन गर्छन्, शिक्षकहरू पनि आन्दोलनमा आइरहेका हुन्छन् होइन, चाहिँ शिक्षा ऐन चाहियो भनिरहेछन्। यता निजामती प्रशासनका कर्मचारीहरू निजामती ऐनका विषय पनि चलिरहेछ होइन, अरू पनि विभिन्न ऐन नियमहरू कानुनहरू चाहिँ बन्ने प्रक्रियामा छ होइन। त्यही तपाईँको कस्तो बनाउने के बनाउने विषय छलफल गर्नुपर्ने विषय एउटा होला, तर अलिकति समस्या चाहिँ के हो भन्दा प्रधानमन्त्रीज्यूले अब मुख चाहिँ खोलिदिनु पर्यो क्या। हेर्नुहोस्, अब चाहिँ यसो चाहिँ सङ्क्रान्ति मसान्तिमा मात्रै स्ट्याटस लेखेर भएन क्या। हेर्नुहोस्, प्रधानमन्त्रीले पनि बोलिदिनु पर्यो र प्रधानमन्त्रीले बोल्दाखेरि समस्याको समाधान हुन्छ भने उहाँ चुप्पो लाएर बस्न चाहिँ हुँदैन। त्यही गर्दा अब आम अहिले मतदातामा पनि के परिसकेको छ भन्दा अब हामीले जुन अपेक्षा गरेर मत हालेका थियौँ त्यो अपेक्षा बमोजिम चाहिँ सरकार अगाडि बढेन कि क्या हो भन्ने अहिले जनतामा चाहिँ परिरहेको छ। किनभने अब रासपाकै एकजना सांसदलाई स्याङ्जातिर पुल चाहिँ तर्ने अवरोध सिर्जना गरे, तराईमा अर्को सांसदलाई कालो मसी छर्के। हेर्नुहोस्, अब सिके राउत र प्रभु शाहका पार्टीसँग सम्बन्धित चाहिँ नेता कार्यकर्ताहरूले भनेका छन्, त्यहाँ उनीहरूले चाहिँ विखण्डनकारी नारा लाए भन्ने छ, कालो झन्डा लिएर आए विखण्डनकारी नारा लगाए भन्ने छ त्यहाँ। हेर्नुहोस्, अब अर्को सांसदलाई तिमीहरू चिट्ठामा परेर आएको भनेर पनि भनिरहेछन्, तिमीहरू त चाउचाउको कुपनमा चिट्ठा परेको भनेर पनि जनताले भन्न थालेको परिस्थिति छ। अब अर्को एकजना सांसद हिजो त्यहाँ आफैलाई प्रश्न गर्ने आम जनता नागरिक जो हिजो उनीहरूलाई भोट हालेका होलान् उनीहरूलाई नै चाहिँ धाक धम्की दिँदै थिए होइन, लगेर जाग्दिउ थुन्यु भन्दै थिए।
के हो केपी खनालको कुरा चाहिँ यो एकदम आकर्षित थिए उनी।
हेर्नुहोस्, अब कहिले कर्मचारी महोदय भन्छन् सभामुखलाई। हेर्नुहोस्, अब उनको पनि चाहिँ तपाईँको चाहिँ अब जग्गा घर जग्गाको विषय चाहिँ प्रशस्त आयो। हेर्नुहोस्, होइन, समाचार राम्रै बनेर आयो होइन, सुकुम्बासीको चाहिँ बस्ती त्यस्तै चाहिँ डोजर हान्ने अनि तिम्रै पार्टीको सांसदको पनि त ऐलानी जग्गामा रहेछ भनेर पनि प्रश्न आयो। त्यही गर्दा अब सांसदहरूका गतिविधिका सन्दर्भमा पनि अलिकति उनीहरू अपरिपक्व भएकै हो। हेर्नु, अब सांसद जस्तो मान्छे हेर्नुहोस् त, ल हेर्नुहोस् त, पटक पटकै दोहोऱ्या दोहोरै छन् के, गल्ती एकपटक हुन्छ दुई पटक हुन्छ, तर पटक पटक दोहोऱ्याउने भनेपछि पछाडि अब राजसभाले हार्ड एन्ड फास्ट निर्णय गर्नु परेन होइन।
होइन, केपी खनाल किन बढी किन चेतिएन कि पटक पटक भइसक्यो नि त्यो त।
अब आफूलाई प्रश्न गर्ने त्यो बिचरो भुइँ मान्छे हो नि, भुइँ मान्छेले आफ्नो प्रतिनिधिलाई प्रश्न गर्न पाउनु नपाउने जनप्रतिनिधि किन भएको?
संसद
जनप्रतिनिधि भइसकेपछि जवाफदेही हुने किन हुने? जनताले सोधेको प्रश्नको चित्तबुद्ध जवाफ दिन नदिने, उल्टो धम्काएर थुनिदिन्छु चाकिदिन्छु के भने यो?
उनले धम्क्याएका छन्।
हेर्नुहोस्, सांसदले जनता धम्क्याउने हो, थुनिदिन्छु चाकिदिन्छु भन्ने हो, यो अलि आलो काँचो निर्णय भइरहेछ क्या, अपरिपक्व। त्यही भएर हामीले उति बेलैदेखि हेर्नुहोस् त, पटक पटक भनेको कुरो अहिले प्रमाणित भएको भएन। कमसेकम टिकट दिँदाखेरि पार्टीमा भित्राउँदाखेरि उनीहरूको हिस्ट्री चेक गर्नु, कति राजनीतिज्ञ हो, उनीहरूको राजनीतिक ब्याकग्राउन्ड के हो त्यो राम्ररी हेर्नुहोस्, अनि मात्रै टिकट दिनु। होइन भने भोलिका दिनमा ऊ रवि लामिछानेज्यूले नै भने जस्तो रासपा लड्यो भने आफ्नै खुट्टामा अल्झेर लड्छ भन्ने परिस्थिति होला। जनतामा चाहिँ निराशा छाउन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि रासपा सभापतिले अब हस्तक्षेप गर्नै पर्छ। अब हस्तक्षेप गर्न पनि अब पनि ढिला गर्नुभयो भने हेर्नुहोस् 64 सालको माओवादीको हालत हुनसक्छ।
त्यस कारणले गर्दाखेरि 64 सालको माओवादी आज कुन परिस्थितिमा छ, उसले पार्टी त्याग गरिसक्यो, उसले झन्डा नै चाहिँ तपाईँ चुनाव चिन्ह नै परिवर्तन गरिसकेको परिस्थिति छ। आज माओवादी नै छैन, उसको हिजोको झन्डा छैन, चुनाव चिन्ह छैन, परिस्थिति त्यहाँ पुगेको छ होइन। आज यत्रो चाहिँ तपाईँको एउटा चाहिँ खुद्रा पसल लिएर बस्न परेको छ होइन। त्यस कारणले गर्दाखेरि हिजो जसरी चाहिँ नेपाली काङ्ग्रेसले 15 सालमा यसरी नै दुई तिहाई प्राप्त गर्यो, त्यो दुई तिहाईलाई जोगाउन सकेन। अन्ततोगत नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुग्यो होइन, फेरि पनि विभाजनको डिलमा पुगिरहेछ। बीपीको काङ्ग्रेस बीपी भन्न नै चाहिँ लाज हुने परिस्थितिमा पुगिसकेको छ। हामी बीपीको कार्यकर्ता भन्ने नै नेपाली काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ताले त्यो चाहिँ आफूमा इमान राखेका छैनन्, त्यो परिस्थिति देखिएको छ। अब फेरि विभाजनको डिलमा पुगिसक्यो, अब चाहिँ शेरबहादुर देउवा काठमाडौँ आउने बित्तिकै नेपाली काङ्ग्रेस दुई टुक्रा हुने भइसकेको छ। भनेपछि पछाडि अब यहाँ रासोपामा पनि एउटा समस्या के देखिएको छ भन्दा संवादहीनता। जति संवाद प्रधानमन्त्री र पार्टी सभापति बिच हुन पर्थ्यो त्यो संवादमा कमी चाहिँ भएकै हो। हेर्नुहोस्, हामीले नयाँ हो अथवा नयाँ चाहिँ जोस जाँगर लिएर युवाहरू आएका छन्, देश बनाउने भिजनका साथ आएका छन् भनेर उनीहरूको प्रशंसा गर्दा गर्दै पनि एउटा छुटाउनु नहुने विषय चाहिँ यो कम्युनिकेसन ग्यापले चाहिँ मान्छेलाई अथवा पार्टीलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सक्दैन र कम्युनिकेसन ग्याप भइसके पछाडि त्यो पार्टी सही ढङ्गले अगाडि बढ्न सक्दैन, सरकार पनि सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसले गर्दा नेता नेताबीच बिस्तारै यो कम्युनिकेसन ग्याप हुँदै जाने हो भने अन्ततोगत्वा त्यो फुटको सङ्घारमै पुग्ने हो। हेर्नुहोस्, त्यो फुटको सङ्घारबाट जोगाउनको निमित्त पनि रासोपा सभापति र सम्माननीय प्रधानमन्त्रीज्यू बिच पटक पटक संवाद चाहिँ बहस होइन र पार्टीका बैठकहरू, पार्टीका बैठकमा सहभागी हुने कुराहरू, निर्णय प्रक्रियामा सहभागी हुने कुराहरूको सन्दर्भमा अब महाधिवेशन भएको एक महिना भइसक्यो, अहिले पनि केन्द्रीय समिति फुलफुल गर्न सकेको परिस्थिति छैन। त्यहाँ पनि सरसल्लाह गरेर छिटोभन्दा छिटो त्यसलाई टुङ्गो लाउनु पर्ने होला। पदाधिकारीको अवस्था त्यही छ होइन। मन्त्रीहरूका चाहिँ काम कार्यको सन्दर्भमा चाहिँ पनि अब 5 जनादेखि 6 जना मन्त्रीको सन्दर्भमा जनता चाहिँ त्यो चाहिँ जानकारीमा छैन होइन। अब मन्त्रीकै सचिवालयका सन्दर्भमा आज मात्रै स्वर्णिम वाग्लेको एउटा चाहिँ त्यो बाइट आइरहेछ। प्रधानमन्त्रीको 27 जना सल्लाहकार, ऊर्जा मन्त्रीको 21 जना सल्लाहकार, धन्न मैले त जम्मा एकजना राजस्वको विज्ञ सल्लाहकार मात्र राखेको छु। मैले त कमसेकम देशलाई कमभन्दा कम आर्थिक क्षति होस् भनेर नै सोच विचार गरेको छु भनिसकेपछि अब यहीँनिर दरार देखिसकेको छ होइन। अर्थमन्त्रीज्यूको अभिव्यक्ति र अरू मन्त्रीहरूले राखेका सचिवालयका कुराहरूले त अब ऊर्जा मन्त्रीलाई 21 21 जना सचिवालय किन चाहियो? हेर्नुहोस्, अब आज मात्र पनि अर्को एकजना नियुक्ति गरेर देखिएको छ, आज मात्रै पनि हेर्नुहोस्। भनेपछि पछाडि अब यसले त जनतामा आशाभन्दा निराशा मात्रै देखाउँछ। त्यसमाथि तपाईँहरू बिचले अहिले एकले अर्कालाई चाहिँ होइन चिथर्ने र कोपर्ने सुरु गर्नु थाल्नु भएको छ। यसले जनतालाई उपलब्धि के दिन्छ, डेलिभरी के दिन्छ? यिनै सांसदहरू चाहिँ किन भन्थे भन्दा नयाँ भयो भने डेलिभरी दिन्छ भनेर भन्थे। अब डेलिभरी दिन्छु भन्ने सांसदले नै जनतालाई चाहिँ धम्काउन थालिसक्यो। भनेपछि पछाडि अब यो कुरा चाहिँ विशेष चनाखो भएर पार्टी सभापतिले टुलु टुलु हेरेर बस्ने अवस्था छैन। उनले अब हस्तक्षेप गर्नै पर्छ र सरकारलाई जिम्मेवार बनाउनै पर्छ, मन्त्री र सांसदहरूलाई जिम्मेवार बनाउनै पर्छ। अब यसबाट उहाँहरू फेरि पनि ब्याक हट्नुभयो भने जनताले चाहिँ उनीहरूलाई जो विश्वास गरेका थिए त्यो विश्वासमा चाहिँ कुठाराघात हुन सक्छ। यतातिर चाहिँ सरकारले र रासोपाले ध्यान दिनुपर्छ।
अब यी कुरा भइराख्दाखेरि सरकारले गर्ने कामहरू मिटर ब्याजका कुरा थिए, फेरि उनीहरूको आन्दोलन भइरहेछ। सहकारी पीडितले न्याय पाउने कुरामा पैसा फिर्ताको कुरा आइ नै राखेको छ, अब सुकुम्बासीका कुरा पनि छँदैछन्। सरकारको गति चाहिँ अब कसरी गएको देखिन्छ त समग्रमा हेर्दाखेरि चाहिँ?
होइन, काम भएको छ, काम नभएको होइन, काम भएको छ होइन। त्यो 7-7 अरब खाने सहकारी ठगलाई नि अस्ति कोठालोमै समात्यो नि त होइन, झ्यापै पारियो नि, जो जेनजी विद्रोहमा भएका थिए, फरार थिए, हेटौँडाबाट समातिए होइन। त्यो काम त कमसेकम सरकारले गर्यो। अब पूर्जा वितरण पनि भइरहेछ, सहकारी पीडितलाई 1 लाखभन्दा कमको भुक्तानीको सन्दर्भमा वितरण पनि भइरहेछ होइन। अब 1.5देखि चाहिँ तपाईँको 2-3 लाख 5 लाखसम्म पनि पुर्याउने त्यो कुरा पनि भइरहेछ। निजामती ऐनका सन्दर्भमा पनि घनीभूत रूपले छलफल र चाहिँ एउटा कार्य समिति नै बनाएर त्यो सन्दर्भमा समाधानको उपाय के हुनसक्छ त्यो प्रक्रिया अगाडि बढेकै छ होइन, नबढेको होइन। गृहमन्त्रीको पनि रफ्तार देखिएकै छ। तर मलाई कता कता अब हिजोका दिनमा जनताका छोराछोरीलाई लडाएर भिडाएर अनि आफ्नो राजनीतिक सत्ताको रोटी सेक्न पल्केका हेर्नुहोस् राजनीतिक दलहरू होइन, विशेष त 52 सालभन्दा अगाडि यस्ता किसिमको घटना कहिले पनि हुन्थेन। देशभरमा कहीँ कतै कुना काप्चामा एकजनाको ज्यान गयो भन्दा पनि ठुलो समाचार बन्थ्यो। तर 52देखि 62को त्यो चाहिँ तथाकथित जनयुद्ध पछाडि हेर्नुहोस् मान्छे मर्ने कुरा चाहिँ कुकुर मर्या भन्दा पनि सस्तो भयो। हेर्नुहोस् त्यस पछाडि जात जातिको नाममा लडाइँ, धर्मको नाममा लडाइँ, हेर्नुहोस् यो विभिन्न कुरा चाहिँ यो माओवादीकै कारणले भएको। हेर्नुहोस् जब माओवादीले चाहिँ तपाईँको काट्न र मार्न सिकायो, जनताको छोरछोरीलाई एकले अर्कालाई चाहिँ भिडन्त गर्न सिकायो, दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने, एउटै घरको चाहिँ तपाईँको चाहिँ दुईवटा सन्तान, एउटा माओवादीतिर छ, एउटा नेपाली सेनातिर छ होइन, दुईजना चाहिँ भिडन्त गर्ने, आखिरी चाहिँ त आमाको चाहिँ सिन्दुर चाहिँ आमाको काखरी दिने, श्रीमतीको सिन्दुर चाहिँ पुछिने, त्यो चाहिँ यो अभ्यास चाहिँ माओवादीले गर्यो। पछि जातीय राज्य भन्यो फेरि पनि जुदा आयो। हेर्नुहोस् धार्मिक हिसाबले भन्यो फेरि जुदा आयो। हेर्नुहोस् होइन, 18वटा प्रदेश भन्यो, 13वटा प्रदेश भन्यो, 11 प्रदेश भन्यो, फेरि पनि जुदा आयो जनता छोरछोरीलाई। यो काम चाहिँ माओवादीको पालाबाट सुरु भएको। अब अहिले हेर्नुहोस् हरेक घर चाहिँ तपाईँको चाहिँ झै झगडामा कलहमा बित्या छ। हेर्नुहोस् हरेक घर कहीँ न कहीँ छ, त्यो श्रीमान श्रीमती बिच होला, दाजुभाइ बिच होला, होइन बाउ छोरा बिच होला, होइन सासु बुहारी बिच होला, यो चाहिँ हरेक घरमा अहिले वैमनस्यता छ। र हरेक चाहिँ तपाईँको चाहिँ टोल टोलमा अहिले आत्मदाह गर्ने होइन, चाहिँ तपाईँको चाहिँ अन्य सुसाइडका एटेम्पहरू गर्ने देखिया छ। त्यसले गर्दा यो मान्छे यति सहजै मर्न मार्न तयार हुने, जात जातिको नाममा धर्मको नाममा लडन्त भिडन्त गर्न तयार हुने अवस्थाको यो मुख्य कारक भनेकै माओवादीको चाहिँ त्यो उसले भनेको त्यो चाहिँ 52देखि 62को त्यो द्वन्द्व हो होइन, त्यो जनयुद्ध, उसको त्यो भाषामा जनयुद्ध हो। त्यस कारणले गर्दाखेरि यसको मुख्य जिम्मेवार त म त्यही पार्टीलाई देख्छु होइन। गौर त्यत्रो हत्याकाण्ड भयो, टिकापुर प्रकरणहरू भए, राजनीति रङ मिस्यो, त्यहाँ पनि कसले कसरी चाहिँ तपाईँको त्यहाँका जनताहरूलाई लडन्तको भिडन्तको परिस्थितिमा पुर्याए होइन। हरेक वर्ष जस्तो हरेक चाडमा चाहिँ तपाईँको चाहिँ वर्षमा 2 पटक 3 पटक यसरी नै हिन्दू र मुस्लिम बिच दङ्गा फसाद भएको छ। यो हेर्दाखेरि हेर्नुहोस् अब यो मुलुक कहिले पनि शान्ति नहुने देखियो कि अब गौतम बुद्धको देशमा जहिले पनि गृहयुद्ध हामीले कहिलेसम्म थेग्न सक्छौँ भन्नुहोस् त? संसारले शान्तिको प्रतीक भनेर मान्छन् गौतम बुद्ध, जुन भूमिमा उनी जन्मे त्यही देशका जनता चाहिँ खालि युद्ध, खालि युद्ध, हेर्नुहोस् खालि काटमार, खालि हिंसा, खालि आगजनी, हेर्नुहोस् त लडन्त भिडन्त चक्काजाम बन्या छ, नेपालबन्द बन्या छ। यो चाहिँ माओवादीको उपज हो। यसको जिम्मेवारी चाहिँ तपाईँको माओवादीले लिनुपर्छ। र अहिले जुन जुन ढङ्गले चाहिँ तपाईँको गतिविधिहरू भइरहेछ, अब यसमा चाहिँ यो साम्प्रदायिक अथवा चाहिँ धार्मिक जो घटनाहरू घटिरहेछ यसको सन्दर्भमा चाहिँ म चाहिँ यति भन्छु कि सर्वदलीय सर्वपक्षीय ढङ्गले ती ठाउँहरूमा सामाजिक सद्भाव कायम गर्नको निम्ति र्यालीहरू निकालौँ र धर्मगुरुहरूबाट पनि कमसेकम मञ्चमा, एउटै मञ्चमा उभिएर अङ्कमाल गरेर त्यो धार्मिक सद्भावको निमित्त उनीहरूले आफ्ना प्रयत्नहरू गरून्। हामीले अब बाहिर बसेर भन्ने यही नै हो, किन भन्दा थोरै विषय पनि कुनै धर्मप्रति हामी ढल्केर अगाडि बढ्दाखेरि फेरि यसले दङ्गा फसाद हुनसक्छ। त्यहाँदेखि हामी जुनसुकै धर्ममा भए पनि अन्ततोगत चाहिँ हामी मानव हो, हेर्नुहोस्, र हामी नेपाली हौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू बिच लडेर भिडेर चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधान चाहिँ वार्ता र छलफलबाट हुन्छ। वार्तामा बसौँ, छलफल गरौँ, होइन, सकेसम्म चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो निकासका प्रयत्नहरू गरौँ। अब राज्यले गर्न पनि अहिले यही नै हो। तर कतिपय कुराहरूको सन्दर्भमा चाहिँ सांसदकै गतिविधिहरू, मन्त्रीकै गतिविधिहरू, होइन, नेताकै गतिविधिहरू त्यो चाहिँ वास्तवमा चाहिँ राज्यले निगरानी गर्न पर्ने किसिमको छ। किन अब सीके राउत, अमरेश कुमार सिंहहरूका अभिव्यक्तिहरू जसरी आएको थियो, अमरेश कुमार सिंह तराई विस्फोटनको तयारीमा छ भन्दै थिए, होइन, सीके राउत सेनालाई खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै थिए। अहिले अन्ततोगत नेपाली सेना नै चाहियो नि। हेर्नुहोस्, सीके राउतहरू यो के भनिरहेछन्? अब प्रभु शाह सीके राउतका पार्टीका चाहिँ कार्यकर्ताले झन्डा बोकेर, कालो झन्डा बोकेर अस्ति चाहिँ अब सांसद जस्तो व्यक्तिलाई कालो मसी छर्के भनेर आइरहेछ। हेर्नुहोस्, कालो मसी छर्किनु भनेको त्यो समस्याको समाधान होइन नि। समस्याको समाधान त हामी तपाईँको मतदाता हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो समस्याहरू यो छ, समाधानको निमित्त तपाईँले के गर्नुभयो अथवा यो गर्नुहोस् भनेर लिस्ट पो दिने त। अनि सांसदलाई अपमान गरेर यो चाहिँ तपाईँ राजनीतिक चरित्र भयो त, यो राजनीतिक चरित्र भएन। त्यस कारणले गर्दा अब यहाँ कसले कसरी चाहिँ भित्रबाट चाहिँ यो ग्रान्ड डिजाइन गरिरहेछन्, मेरो विचारमा यो कहीँ न कहीँ ग्रान्ड डिजाइन अन्तर्गतै यो भएको छ क्या। हेर्नुहोस्, यो लडतरो हिसाबले भएको छैन, कसैले कसैले होइन त्यो स्वदेशी अथवा विदेशी होइन चाहिँ तपाईँको चाहिँ त्यो प्रभावमा परेर यो ग्रान्ड डिजाइन अन्तर्गत यस्ता किसिमका गतिविधि गरिरहेको छ भन्ने मलाई लाग्छ। र अन्ततोगत यी सबैको चाहिँ के देखिन्छ भन्दा उद्देश्य चाहिँ चाहे प्रतिपक्ष भन्नुहोस्, चाहे यी कोही चाहिँ तपाईँको चाहिँ लुकीछिपी गरेका ग्रान्ड डिजाइनरहरूको कुरा भन्नुहोस्, सरकारलाई असफल बनाउने सरकार ढाल्ने नै हो। अन्ततोगत सरकारमाथिकै प्रहार हो यो चाहिँ।
अब यतापट्टि हामीले पहिला बहस गर्ने बाध्यता भयो, जस्तै पूर्व प्रधानमन्त्रीहरू प्रचण्डका कुरा पनि सुनियो, ओलीका कुरा त भइ नै राखेका हुन्थे। अब बाबुराम भट्टराई एउटा अहिले बिचमा जेनजीपछि सक्रिय अवस्थामा बोल्ने लेख्ने पनि गरिराखेका छन्, तर अलिकति फरक ढङ्गले प्रस्तुत भयो माधव कुमार नेपाल यो बिचमा। उनलाई सुरक्षाको अवस्था भएन भने विदेश जान्छु, नभएदेखि काठमाडौँ छोड्छु, बिहार जान्छु, न लामै टाढेको देश जान्छु भन्ने कुराले गर्दा अहिले उनको कुरा छ। माधव कुमार नेपालले देशका लागि के गरेर अब यो कुरा किन बोल्दैछन्?
हेर्नुहोस्, अब पहिलो कुरो त पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति, हेर्नुहोस्, एउटा पार्टीको लामो समयसम्म महासचिव हुँदै अध्यक्ष भएको व्यक्ति आज पार्टी कहाँ पुग्यो के पुग्यो होइन, अब अहिले माधव नेपाल बिचरा माधव नेपाल भएको छन्।
एकदम
हेर्नुहोस्, अब मैले पनि सुने उनले दिएको अभिव्यक्ति, दरबारबाट त्यसरी हाँसी हाँसी 240 वर्षको विरासत त्यागेर हिँडेको ज्ञानेन्द्र शाह अहिले यही मुलुकमा छन्। उनले उति बेलै भनेका थिए, म देश छोडेर भाग्ने होइन, म यही देशमा बस्ने हो, मैले जनताको नासो जनतालाई सुम्पेँ। हेर्नुहोस्, राज्यले उनलाई दिएको सेवा सुविधा पटक पटक खोज्ने प्रयत्नहरू गर्यो। हेर्नुहोस् होइन, केपी ओलीकै पालामा त उनको सुरक्षा पनि कटौती गरियो। हेर्नुहोस्, निर्मल निवासको सुरक्षा पनि कटौती गरियो, सुरक्षाको सेट पनि परिवर्तन गरियो, तैपनि उनी देश छोडेर भाग्छु भनेनन्, देश छोडेर जान्छु भनेनन्। राज्यले मलाई सेवा सुविधा दिएन, त्यस कारणले गर्दा म देश छोडेर जान्छु उनले भनेनन्। तर माधव नेपाल चाहिँ के भन्दैछन् भन्दा रोइ कराई गर्दैछन्, म झुकेर जान्छु, मलाई सेवा सुविधा देऊ भनेर मलाई मात्र अपमान गर्ने, मलाई राज्यले पूर्व प्रधानमन्त्री हैसियतले गाडी पनि नदिने भनिरहेछन्, र मलाई काठमाडौँले सुरक्षा दिएन भने म रौतहट जान्छु, रौतहटले पनि सुरक्षा दिएन भने म देश छोडेर जान्छु भन्न थालेका छन्। अब यो के हो होइन, प्रधानमन्त्री भइसकेको व्यक्ति, अब हुन त सरकारले पनि अब सबै अरू प्रधानमन्त्रीलाई सुरक्षा र गाडी दिइसके पछाडि उनलाई पनि दिन चाहिँ पर्ने हो, त्यो त सुरक्षा प्रोटोकलै हो फेरि होइन, उनीहरूलाई मात्र चाहिँ किन त्यो गरेछ, अरू सबैले त फेरि लिएकै हुन्छन् होइन। दोहोरो सुविधा लिन भएन, तर एकहोरो सुविधा चाहिँ सबैले पाउने व्यवस्था छ होइन, समानता चाहिँ हुन पर्यो।
समानता हुनु पर्यो।
उनको एउटा कुरा चाहिँ ठिकै छ होइन, अरू पूर्व प्रधानमन्त्रीलाई दिने, लोकेन्द्र बहादुर चन्द समेतले पाउँछन् होइन, माधव नेपालले किन नपाउने भन्ने होला उनको कुरा, त्यो एक हिसाबले सही पनि हो होइन।
उनलाई केही पनि छैन सुरक्षा अहिले, के हो यो?
अब उनले भनेअनुसार है सुरक्षाकर्मी त होला होइन, गाडीको कुरा गरेका छन् त्यहाँ उनले होइन।
हामी जस्तै हो। अनि
अब सुरक्षा पनि हिजोको दिनमा अलि बढी दिन्थ्यो होला, अब अहिले अलिक कम गरे होला, कम त सबैलाई गरेकै छ होइन।
तडक बडक हुन त अनेक हुन्छ।
यी चाहिँ तपाईँको सुरक्षाकर्मी भनेको नेतालाई चाहिँ अगाडि पछाडि चाहिँ टाइटै ड्युटी गर्ने होइन, हेर्नु। अब त्यो पनि पूर्व प्रधानमन्त्री, उनलाई त्यस्तो सुरक्षा थ्रेट पनि छैन होइन, राज्यले एक ढङ्गको सुरक्षा त दिएकै होला। अब उनले चाहिँ अब गाडी मागेको कुरा आयो, हेर्नुहोस्। अब गाडी त अब सबैको कटौती गरेको छ, दोहोरो सुविधामा त केपी ओलीको समेत पनि गाडी खोसियो होइन, अरूहरूले पनि चाहिँ गाडी बुझाए होइन। पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीजीले पनि गाडी बुझाउनु भयो, उनको पनि खोसियो नि त एउटा त होइन। अब पूर्व प्रधान न्यायाधीशको हैसियतले नि सुविधा लिने, पूर्व प्रधानमन्त्रीको हैसियतले सुविधा लिने भनेपछि दोहोरो सुविधा त भएन नि, उनको पनि गाडी खोसियो। केपी ओलीको पनि ल्यान्ड क्रुजर प्राडो खोसियो होइन। अब माधव नेपालको चाहिँ मेरो विचारमा स्कोर्पियो थियो हेर्नुहोस्, र अगुवा थियो एउटा होइन। अब त्यो अगुवा पछुवा यिनले आफ्नो सरकार भावना त अगुवा पछि राख्थे होइन, अब पछि अगुवा मात्रै दियो क्या हो। अब त्यो अगुवा पनि खोसेको अथवा के हो, अथवा पिएसओ मात्रै दिएको हो कि होइन, दुई तिनजना मात्रै दिएको हो कि। अब पहिला त अब घरमा पनि सुरक्षाकर्मी हुन्थ्यो होइन, अब अगाडि पछाडि पनि हुन्थ्यो, 8-10 जना हुन्थे होइन, 18-20 जना चाहिँ उनले लिन्थे।
हो,
अरू पूर्व प्रधानमन्त्रीहरूको पनि घरमा जाँदाखेरि त्यस्तै देखिन्थ्यो होइन, पोस्टमा पनि हुन्थे, ढोका चाहिँ तपाईँको चाहिँ खोल्ने लाउने सुरक्षा दिनको निमित्त बसेकाहरू पनि हुन्थे। त्यस कारणले गर्दाखेरि अब उनले कुन कुरालाई इङ्गित गर्न खोजेको हो? अरू प्रधानमन्त्रीहरूले चाहिँ स्कोर्पियो त सुविधाको निमित्त पाएकै छन्, अब माधवै नेपालले नपाएको हो भने चाहिँ राज्यले अब पूर्व प्रधानमन्त्रीको हैसियतले त्यो चाहिँ दिन पर्यो होइन।
चाहिँ अब दिँदै आएको सुविधा दोहोरो सुविधा चाहिँ दिनु भएन, तर एकोहोरोको हिसाबले चाहिँ राज्यको नियम अन्तर्गतै भएको, भोलि पूर्व प्रधानमन्त्री हो, अब हामीलाई मन परे पनि नपरे पनि अब चाहिँ कुनै भवितव्य भयो भने त फेरि त्यो राज्यको जिम्मा हुन्छ। त्यस कारणले गर्दाखेरि अब उनले त्यहाँ अलिक चित्त दुखाए जस्तो चाहिँ होइन, साह्रै चित्त दुखाए जस्तो देखिया छ। त्यो चाहिँ के हो बुझ्न सकिनँ। तर राज्यले सुरक्षा दिएन अथवा राज्यले चाहिँ गाडी दिएन भन्दैमा देश छोडेर जान्छु भन्ने चाहिँ त्यो कायरपन हो, त्यो कायरपन हो, त्यो निम्छरो हो। हेर्नुहोस्,
देउबा आउन सकेको छैन, अर्का पनि लाइन लाग्ने भयो होइन,
अब हेर्नुहोस् त, अब भनेपछि अब त देउवा भागि नै सकेका छन्, हेर्नुहोस् आउने नआउने के हो थाहा छैन, अब अर्को पनि भाग्ने तयारीमा छ भनि नै सक्यो आफैले। भनेपछि त अब पूर्व प्रधानमन्त्रीहरू त यो देशमा कोही पनि बस्ने स्थिति भएन।
भाग्नै देख्यो नि।
हेर्नुहोस्, अब किन भन्दा बस्ने स्थिति पनि किन छैन भन्दा यिनीहरूले करोडौँ अरबौँ कमाएछन्, करप्सन गरेका छन्। हेर्नुहोस्, अब भन्नलाई चाहिँ तपाईँको चाहिँ औँला ठडाइ ठडाइ मैले कहाँ भ्रष्टाचार गरेको छु, म जस्तो निष्कलङ्क नेता, म जस्तो जाँड रक्सी नखाने नेता भनेका छन् माधव नेपालले पनि। तर अब विगत चाहिँ कोट्याउने हो भने उनको त्यत्रो सम्पत्ति कसरी भयो होइन? त्यस कारणले गर्दाखेरि नेपालका पूर्व प्रधानमन्त्रीहरू, नेपालका पूर्व गृहमन्त्री, पूर्व अर्थमन्त्रीहरूले भ्रष्टाचार गरेनन् भन्ने कुरा त कसैले पनि पत्याउँदैनन्। उनीहरूको हिजोको लाइफस्टाइल र आजको लाइफस्टाइल हेर्दैमा थाहा हुन्छ, नाङ्गो आँखाले देखिन्छ को को कति भ्रष्टाचारी भन्ने कुरा। धेरै र थोरै होला, तर अधिकांश मन्त्री भइसकेका नेताहरू भ्रष्टाचारी नै हुन्छन्, उनीहरूले भ्रष्टाचार गरेकै हुन्छन्। जसरी नै उनीहरूको उद्देश्य भनेको चाहिँ सत्तामा जाने, सत्ताको दुरुपयोग गरेर आफ्नो चाहिँ सीमित स्वार्थ परिपूर्ति गर्ने नै हो। त्यस कारण गर्दाखेरि अब माधव नेपाल जुन ढङ्गले बिच्किरहेछन् होइन, चित्त दुखाइरहेछन्, अब गाडीकै विषय र सुरक्षाकै त्यो ढङ्गको चुनौती माधव नेपाललाई छ जस्तो त लाग्दैन। तैपनि राज्यले दिने सेवा सुविधाको सन्दर्भमा चाहिँ काखा पाखाहरू गर्न मिल्दैन होइन। पूर्व प्रधानमन्त्री हो, जे भए पनि त्यो दिनपर्छ, तर दिएन भन्दामा देश छोडेर भाग्छु भन्ने चाहिँ त्यो कायरता हो।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।